नेपाल आजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो लुब्रिकेन्ट्स व्यवसाय खास कस्तो हो यो?
लुब्रिकेन्ट्स व्यवसाय चाहिँ कस्तो हुन्छ भनेदेखि नेपालमा करिबन 10वटा लुब्रिकेन्ट्स उद्योगहरू छन् हैन। लुब्रिकेन्ट्स व्यवसाय भनेको चाहिँ यो गाडीहरूमा स्कुटरदेखि लिएर कुनै पनि यातायातका साधनमा प्रयोग हुने इन्जिन आयलको रूपमा यसलाई लिनुपर्छ हामीले हैन। र यसमा चाहिँ हामीले उत्पादन गर्दै आइरहेको छौँ। र यसमा लुब्रिकेन्ट्स भन्नाले एउटा मात्रै वस्तु नभएर यसमा चाहिँ धेरै प्रकारका वस्तुहरू हुन्छन्। जस्तै तपाईँको चाहिँ लुब्रिकेन्ट्स भन्नाले ग्रिज, गियर आयल हैन, हाइड्रोलिक आयलदेखि लिएर सम्पूर्ण अटोमोबाइलका सामानहरूमा, साधनहरूमा पूर्वाधारका लागि प्रयोग हुने सम्पूर्ण ठुला इक्विपमेन्टहरूमा, हाइड्रो पावरहरूमा प्रयोग हुने सम्पूर्ण सवारी साधनमा प्रयोग हुने चाहिँ इन्जिन आयलको रूपमा लुब्रिकेन्ट्स पर्दछ भनेर बुझ्नुपर्दछ। र लुब्रिकेन्ट्स के हो र किन चाहिन्छ भन्दाखेरि सवारी साधनमा प्रयोग गर्ने एउटा इन्जिन आयल हो हैन। तर त्यति मात्रै नभएर त्यो बेगर चाहिँ एउटा हामीलाई जसरी एउटा मानिसको शरीरमा रक्त सञ्चारको आवश्यकता हुन्छ त्यसरी नै इन्जिनको रक्त सञ्चारको रूपमा पनि यसलाई बुझ्नुपर्दछ। लुब्रिकेन्ट्स आफैमा चिल्लो पदार्थ भनेर पनि चिनिन्छ। र समग्रमा बोल्ने भाषामा के भनिन्छ भने हुन चाहिँ मोबिल भन्ने एउटा ब्रान्ड हो, तर पनि मोबिल भनेर चिनिने चाहिँ हाम्रो सर्वसाधारणको मुख बोलीमा चाहिँ मोबिल उत्पादन गर्ने, ग्रिज उत्पादन गर्ने भनेर चाहिँ चिनिन्छ। तर वास्तविकता भनेको यो इन्जिन आयल हो र एक प्रकारको चिल्लो पदार्थ हो र यसले चाहिँ सम्पूर्ण सवारी साधनहरूलाई चलाउनमा मद्दत गर्छ। यो बिना चल्न सक्दैन। यो एउटा चाहिँ रक्त सञ्चार हो इन्जिनको।
यसको जस्तो माग र त्यस पछाडि जुन पूर्ति हुन्छ त्यसको सन्तुलन कति मिलिरहेको छ नेपालमा त्यो?
होइन, म भन्दैछु त्यसमा त कस्तो हुन्छ भने त्यो लुब्रिकेन्ट्स प्रयोग हुने कुरा चाहिँ पहिला पहिला सुरु सुरुमा गाडी यातायातका साधनहरू आयात गरेसँगै त्यो लुब्रिकेन्ट्स पनि आउन थाल्यो, सुरुवात भयो होइन। त्यो सँगसँगै यातायातका साधनहरू जति वृद्धि हुँदै गए लुब्रिकेन्ट्सको माग पनि बढ्दै गयो होइन। लुब्रिकेन्ट्सको माग बढ्दै गइसकेपछि लुब्रिकेन्ट्सको चाहिँ यातायातको साधनसँग एउटा चाहिँ संलग्न भएर आउनुपर्ने बाध्यता अहिले पनि छ, त्यो पहिला पनि थियो। त्यसै गरी अब यातायातका साधनहरूलाई प्रयोग गर्ने लुब्रिकेन्ट्सको चाहिँ मात्रा ठुलो भोलममा चाहिँ झन्डै झन्डै मलाई लाग्छ चाहिँ 600 करोड जतिको चाहिँ 6 अर्ब जतिको चाहिँ व्यवसाय यहाँ अहिले हुन थालिसकेको छ। त्यस पछाडि 10वटा जति नेपालमा लुब्रिकेन्ट्स उद्योगहरू स्थापना भए। त्यसमा पनि हामीले पनि पूर्वाञ्चल लुब आयल प्रणाली चाहिँ 2058 सालमा स्थापना गऱ्यौँ होइन। र 2058 सालमा स्थापना भएपछि अहिलेसम्म पनि ती उद्योगहरूले उत्पादन गरेको बजार हामी लिने क्रममै छौँ। तर पनि विदेशबाट पनि आयात लुब्रिकेन्ट्सहरू हुन्छन्, नेपालमा पनि उत्पादन हुन्छन् र यी दुइटै लुब्रिकेन्ट्सका चाहिँ प्रोडक्टहरूले भनौँ न वस्तुहरूले चाहिँ यहाँ आफ्नो व्यवसायहरू सञ्चालन गरेर अथवा नेपालको आपूर्तिलाई चाहिँ पुरा गरिरहेका छन्। त्यसमा अहिले भाग लगाएर हेर्नुपर्दा झन्डै 35% जति नेपाली उद्योगहरूले स्थापना गरेका उद्योगहरूले उत्पादन गरेको ब्रान्ड चाहिँ 35% जति बजार लिन सकेको छ भने 65%को बजार चाहिँ अहिले पनि तपाईँको विदेशी प्रोडक्टहरूले आयात गरेर ल्याइएका चाहिँ लुब्रिकेन्ट्सका चाहिँ प्रोडक्टहरूले चाहिँ बजार लिइरहेका छन्। र अहिले हामी पनि के चाहिरहेका छौँ भने यसलाई कम्तीमा 50% जति चाहिँ हाम्रो देशमा उत्पादन भएको लुब्रिकेन्ट्सको बजार चाहिँ हिस्सा ओगटोस् र यसले चाहिँ 50-50% बजार हिस्सा लियोस् भन्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। र त्यो अनुसारै हामीले प्रोडक्टलाई चाहिँ गुणस्तरीय बनाउने, प्रमोसन गर्ने र बजारसम्म एभाइलेबल गर्ने भनेको डिलरको माध्यमबाट हरेक क्षेत्रमा नेपालका कुना कुनामा 14 अञ्चल भनौँ अथवा 75 अहिले 76 जिल्लासम्ममा हामीले पुर्याउने प्रयास गरेका छौँ होइन। सबै जिल्लामा चाहिँ हाम्रा उत्पादनहरू पुर्याउने विक्रेता मार्फत र यसको बजारीकरण गर्ने प्रयास हामीले गरेका छौँ र त्यो भइ पनि राखेको छ।
तर यहाँनिर जस्तो विदेशी र नेपालीमा खास फरक चाहिँ के हो त्यो?
विदेशी ब्रान्ड र नेपालीमा फरक के छ भने विदेशी ब्रान्ड भनेको मल्टिनेसनल कम्पनीहरूका उत्पादनहरू हुन्छन् होइन। कति भने कच्चा पदार्थ चाहिँ उनीहरूको चाहिँ आफ्नै उत्पादन हुन्छ होइन। अनि त्यस पछाडि रहेर जति पनि भारतमा लोकल उत्पादनहरू हुन्छन् ती उत्पादनहरू विदेशबाट नेपाल आउँछन् होइन। अब त्यसमा धेरै प्रकारका उत्पादनहरू छन्। जस्तै नेपाली उत्पादनहरूसँग प्रतिस्पर्धा गर्नेमा एउटा मल्टिनेसनल ब्रान्ड छ, एउटा लोकल बजारको ब्रान्ड छ। यी दुइटै आयातबाट आएका छन् र हाम्रो नेपाली उत्पादनहरू गरेर तिनवटाको प्रतिस्पर्धा यहाँ हुन्छ। त्यो प्रतिस्पर्धामा के भइरहेछ अहिले हामीलाई समस्या भने नेपाली प्रोडक्टहरूले चाहिँ विदेशबाट आयात गरिएका चाहिँ गुणस्तर नभएका लुब्रिकेन्ट्सहरूसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ। उनीहरूको प्राइस पनि कम छ, गुणस्तर पनि छैन, त्यो उनीहरूसँग हामीले प्रतिस्पर्धा गरिरहनु परेको छ होइन। र हामीले के चाहिरहेको छौँ र गभर्मेन्टलाई पनि हामीले के भनिरहेको छौँ भने कमसेकम तपाईँहरूले आयात गर्दाखेरि गुणस्तरलाई मापन गरिदिनुहोस् होइन। कुनै लुब्रिकेन्ट्स उत्पादन हो भने त्यसको मापन गर्ने तरिका के हो? जस्तै अरू सामानमा आइएसआई भन्ने जस्तै लुब्रिकेन्ट्समा चाहिँ एपिआई भन्ने हुन्छ होइन। त्यो एपिआई भनेको अमेरिकन पेट्रोलियम इन्स्टिच्युटले चाहिँ एउटा स्ट्यान्डर्ड बनाएको हुन्छ, त्यो उसले दिएको मार्क हुन्छ, उसले दिएको चाहिँ एउटा क्वालिटीको गुणस्तर हुन्छ। त्यो गुणस्तर भएको हो भने उसले एपिआईबाट सर्टिफिकेट लिनुपर्ने हुन्छ र त्यो सर्टिफिकेट लिएको गुणस्तर भएको मात्रै आयात गरिदिनुहोस् होइन, आयातमा चाहिँ आउन दिनुहोस्। नेपालमा आयात गरेको त राम्रै वस्तु ल्याएको राम्रो हो, नराम्रो वस्तु ल्याएको त राम्रो होइन। त्यसले गर्दा राम्रो वस्तुहरू आयात गरिदिनुहोस् भनेर चाहिँ हामीले माग गरेका छौँ होइन। अब ती आएनन् भने, ती कम भयो भने, ती गुणस्तर मात्रै आयो भने हामीले स्वच्छ प्रतिस्पर्धा गर्न सक्छौँ र गुणस्तरीय वस्तुमा हामीले स्वच्छ प्रतिस्पर्धा गरेर चाहिँ पूर्वाञ्चल लुब आयल प्राली पिएलओ भनौँ, हामीले उत्पादन गरेको पिएलओ, मेगा र स्टार भन्ने ब्रान्डहरू छन्। यी ब्रान्डहरूले पनि बजारमा राम्रो चाहिँ बिक्री गरेका छन् र अझै बढी नेपाली उत्पादनहरू बजारमा पुर्याउन सक्छौँ भन्ने हामीलाई विश्वास लाग्छ।
जस्तो विदेशी सामानहरू अथवा विदेशी ब्रान्डमा चाहिँ निर्भरता घटाउँदै नेपालको चाहिँ यो 35%बाट बढाउने अथवा कतिसम्म, कति अवधिसम्म तपाईँको के त्यसमा सम्भावना के छ?
होइन, हामीले केही वर्षभित्रै यो 50% पुर्याउनुपर्छ भनेर हामी लागिरहेका छौँ होइन। हामी मात्रै होइन, अरू उद्योगी साथीहरू पनि लाग्नु भएको छ। हामीले पनि अहिले झन्डै झन्डै हाम्रो मात्रै उद्योगको पनि 10% हिस्सा हामीले समग्र देशको सेल्समा 10%को बजार हिस्सा हामीले ओगट्न सफल भएका छौँ होइन। अझै हामी त्योभन्दा अगाडि बढ्न चाहिराखेका छौँ र बढ्नका लागि हामीले गर्ने प्रयास भनेको के रहेछ भन्दाखेरि सबै ठाउँमा गएर अन्तिममा जोडिने भनेको प्राइस फ्याक्टर हुन्छ होइन, मूल्यको कुरा हुन्छ, क्वालिटीको कुरा हुन्छ। हामीले क्वालिटी मात्रै बनायौँ तर हामीले चाहिँ विदेशबाट आएको सामानको भन्दा बढी मूल्य राख्यौँ भने हाम्रो बिक्दैन। नेपालमा बनेको चिज हो, यो केही सस्तो हुनुपर्छ भन्ने एउटा मानसिकता पनि छ होइन। हुन त हाम्रो मूल्य केही महँगै छ र पनि त्यस्तो मानसिकता भएको कारणले हामीले बजारमा चाहिँ राम्रोसँग जानका लागि चाहिँ केही आयातमा कडाइ चाहिँ हुनैपर्छ होइन। केही आयातमा कडाइ गर्ने, क्वालिटी सामान मात्रै ल्याउने, गुणस्तर सामान मात्रै ल्याउने र हामीले प्रतिस्पर्धा गर्दाखेरि यस्तो सामानसँग प्रतिस्पर्धा गर्न पाऊँ जो गुणस्तर पनि होस् र त्यसको प्राइस पनि हाई होस्, त्यस्तो चिजसँग हामीले प्रतिस्पर्धा गऱ्यौँ भने हाम्रो देशको उत्पादन केही अगाडि बढ्छ र अलिकति चाहिँ सरकारले पनि सहयोग गर्नु पर्यो, उपभोक्ताले पनि के गरिरहेछन् भने अलिकति केही न केही नेपालको वस्तुलाई माया गर्नु पर्यो।
त्यस पछाडि सरकारले पनि सहयोग गर्नुपर्छ त्यसको लागि।
पहिला पहिला त्यस्तो थिएन भने अहिले चाहिँ केही नेपाली प्रडक्टहरूलाई, नेपाली उत्पादनहरूलाई अब माया गर्नुपर्छ है भन्ने खालको एउटा अवेरनेस भएको छ होइन। हरेक जनतामा, हरेक नेपालीमा आफ्नो देशको हो यो उत्पादन हो भन्ने कुरा यो नाकाबन्दी पछि चाहिँ धेरै एउटा चाहिँ आत्मीयता बढेको छ प्रडक्टप्रति, उत्पादनप्रति होइन। नाकाबन्दी भन्दा अगाडिसम्म चाहिँ हामीलाई जति अप्ठ्यारो थियो बेच्नलाई भने अब नाकाबन्दी पछाडि चाहिँ नेपालको उत्पादन हो भन्ने बित्तिकै गर्वले मान्छेले किन्ने अथवा हामीले पनि बेच्नलाई अलिकति प्रेसर गर्न सक्ने एउटा नैतिकता प्राप्त भएको छ होइन, नैतिक अधिकार प्राप्त भएको छ भनौँ न। हामीले चाहिँ गएर यो किनिदिनुपर्छ, यो हाम्रो देशको हो भनेर चाहिँ हामीले भन्दाखेरि नाइ नभन्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा हामी केही उत्साहित पनि छौँ, खुसी पनि छौँ होइन। त्यही अनुसार हामी अगाडि बढेका छौँ र यो गभर्मेन्टले पनि अब यो आउने बजेटमा केही सम्बोधन गरिदियोस्, केही आयातलाई निरुत्साहित गरिदियोस् होइन। यो चाहिँ एपिआई नभएका चाहिँ उत्पादनहरूलाई नेपालमा आउन नदियोस्, क्वालिटी गुणस्तर चेक गरेर मात्रै नेपालमा लुब्रिकेन्ट्सले तयारी लुब्रिकेन्ट्सहरू आउन्। त्यो भयो भनेदेखि चाहिँ हामी पनि केही माथि जान्छौँ र अरू समग्र नेपालमा भएका उद्योगहरू माथि जान्छन् र यसको 50% हिस्सा पुग्न सक्ने हामीले देखेका छौँ।
तपाईँ आफै व्यवसायिक रूपमा जस्तो पिएलओ चाहिँ कसरी सुरु गर्नुभयो, त्यसको अहिले बजार कस्तो छ, स्थिति, त्यसबारे के भन्नुहोस्।
पिएलओ लुब्रिकेन्ट्स मैले अघि पनि भने 2058 सालमा हामीले पूर्वाञ्चल लुब आयल प्राली सुरु गरेका हौँ र 2058 सालमा विराट चोकमा, मोरङको विराट चोक सुन्दर हरैचा नगरपालिकामा यो उद्योग स्थापना भएको छ र त्यहाँ चाहिँ झन्डै 150 भन्दा बढी हाम्रा चाहिँ कर्मचारीहरू छन् र एउटा राम्रो त्यो क्षेत्रकै राम्रो उद्योगको रूपमा हामी स्थापित भएका छौँ र त्यो उद्योगले एउटा त्यो समग्र स्थानीय स्तरमा पनि राम्रो काम गर्दै आएको छ। स्थानीय स्तरलाई पनि खुसी बनाउँदै, समाजलाई खुसी बनाउँदै उद्योगलाई राष्ट्रियकरण गर्ने अथवा राष्ट्रभरि पुर्याउने काम हामीले गरेका छौँ र मलाई लाग्छ त्यो पूर्वाञ्चल लुब आयलको बजार हिसाब मैले अघि पनि भने झन्डै 10% हिसाबमा हामी पुगेका छौँ होइन। अझै हामी बढाउने पक्षमा छौँ। 25% हिसाबसम्म चाहिँ हाम्रो आफ्नै उद्योगले होस् होइन, नेपालमा उत्पादन भएको, त्यसमा पनि हाम्रो पूर्वाञ्चल लुब आयल प्राली पिएलओ ग्रुप अन्तर्गतको पूर्वाञ्चल लुब आयल प्रालीले उत्पादन गरेको मेगा, स्टार र पिएलओ तिनवटा ब्रान्डलाई चाहिँ हामी नेपालभरि हरेक ठाउँमा पुर्याउने प्रयासमा छौँ र सफल पनि भइराखेका छौँ र हरेक वर्ष हामी केही न केही प्लसमा गइरहेका छौँ, केही न केही राम्रोमा गइरहेका छौँ र सरकारलाई पनि राजस्व तिर्नुपर्छ भनेर राजस्वमुखी हुनुपर्छ। हामी हाम्रो प्रमुख उद्देश्य भनेको सरकारलाई बुझाउने करहरू बुझाएर त्यस पछाडि उब्रेको मात्रै हाम्रो हो, समाजको, सरकारको सबै कुरा आफ्नो नैतिक दायित्वभित्र पर्ने कुराहरू पुरा गर्नुपर्छ भनेर हामीले त्यहाँ स्थापना गरेको उद्योगले आजसम्म पनि त्यो नाम राखेर अगाडि बढिरहेछ।
यो कति ठाउँमा जस्तो विस्तार भएको अथवा यसको उपलब्धता विश्व
होइन, उद्योगले स्थापना भएकोमा हाम्रा झन्डै 80वटा डिलरहरू छन् होइन। त्यो नेपालभरि नै सबै जिल्लाहरूमा हाम्रा डिलरहरू हुनुहुन्छ, उहाँहरू मार्फत बिक्री वितरण गर्छौँ हामी। डाइरेक्ट प्रत्यक्ष हामीले गर्ने भन्दा पनि उहाँ डिलर मार्फतै हामी व्यापार व्यवसाय अगाडि बढाएका छौँ र डिलर मार्फतै बेच्छौँ।
र यसको मेन पावर अनि त्यस्तै गरी विश्वसनीयताको पाटो कस्तो छ, कतिको प्रतिक्रियाहरू?
यो सबभन्दा ठुलो कुरो चाहिँ यो गुणस्तरीयता, विश्वास कसरी गर्ने भन्ने कुरा नै ठुलो कुरा हो। र सबैलाई म उपभोक्ताहरूलाई पनि के भन्छु भने आफ्नो देशको सामान पनि क्वालिटी छ भने त्यसलाई प्रयोग गरिदिनुहोस् होइन। क्वालिटी के छ भन्ने कुरा हामीले हरेक उत्पादनमा लेखेकै हुन्छ। हाम्रो गुणस्तर के हो भन्ने कुरा हामीले उत्पादनमा लेखेका छौँ, सोभनियरहरूमा लेखेका छौँ होइन, ग्रोसरमा लेखेका छौँ। अनि त्यसबाहेक हाम्रो काम गर्ने क्षमता के हो भन्ने कुरा पनि त्यहाँ लेखिएको हुन्छ र हरेक प्रोडक्टमा हामीले त्यो कुरा जानकारी दिएका छौँ, टिभी मार्फत दिएका छौँ, समाचार पत्र मार्फत दिएका छौँ, तपाईँहरूको चाहिँ मिडिया मार्फत पनि हामी भन्छौँ होइन। सबैलाई हाम्रो गुणस्तर एकदम राम्रो गुणस्तरको नेपाली प्रोडक्ट हो र त्यो कसरी हुन्छ मापन भन्ने कुरा प्रयोग गरेपछि मात्रै थाहा हुने चिज पनि हो होइन। अर्को कुरा हामीले लेखेकै हुन्छ, तपाईँलाई चाहिने के के हो भन्ने कुरा हामीले प्रत्येक डब्बामा यो यति क्वालिटीको चिज छ भनेर हामीले लेखेको हुन्छ, हरेक डब्बामा हरेक प्रोडक्टमा लेखेको हुन्छ र त्यो लेखेको कुरा अहिले प्रमाणित पनि भइसक्यो। किनभने 2058 सालमा उद्योग स्थापना भएदेखि आजसम्म आउँदाखेरि हाम्रो सेल्स हरेक वर्ष 15-20% वृद्धि भएकै छ होइन। हरेक वर्ष वृद्धि भएको र अगाडि बढिरहेको कारणले अझै हामी ग्रिजमा चाहिँ एक नम्बरमा छौँ होइन। नेपालमा भएका सम्पूर्ण लुब्रिकेन्ट्सभन्दा सबभन्दा बढी हाम्रो ग्रिज बिक्री हुन्छ। एउटा मात्रै प्रडक्ट हेर्ने हो भने चाहिँ ग्रिज भनेको बनाउन पनि तपाईँलाई निकै गाह्रो काम हो होइन। तरललाई चाहिँ ठोसमा परिवर्तन गर्नुपर्छ। अब चाहिँ बेस आयल ल्याएर त्यसलाई पकाएर उमालेर त्यसमा केमिकलहरू हालेर एडिप्सहरू हालेर ग्रिज बनाउने हो। ग्रिज भनेको तपाईँले देख्नुहुन्छ सेतो, यो हामीले गाडीहरूको हब ग्रिजमा प्रयोग गर्छौँ होइन, गाडीको चक्कामा प्रयोग गर्छौँ, डोजरहरूमा प्रयोग गर्छौँ, स्काइभेटरमा प्रयोग गर्छौँ, तपाईँको क्रसरहरूमा प्रयोग गर्छौँ। साधारण कुरा एउटा हरेक व्यक्तिले एउटा सटरमा पनि प्रयोग गर्छ होइन। एउटा सटर पनि उचाल्नको लागि ग्रिज प्रयोग हुन्छ भने त्यो कुन क्वालिटीको छ भन्ने कुरा धेरै प्रकारका ग्रिजहरू हुन्छन्, झन्डै झन्डै 5 प्रकारका ग्रिजहरू हामी बनाउँछौँ र ती सबै प्रकारका ग्रिज सानोभन्दा सानो साइकलदेखि लिएर एरोप्लेनसम्म लाग्ने सम्पूर्ण ग्रिजहरू हामी बनाउँछौँ र ती ग्रिजहरू क्वालिटी छन् भन्ने कुरा किन प्रमाणित हुन्छ भने आज हामी एक नम्बरमा बिक्री गरिरहेका छौँ होइन। जति बिक्री छ नेपालमा त्यसको एक नम्बरमा पिएलओ ग्रिज बिक्री भइराखेको छ, पिएलओले उत्पादन गरेको ग्रिजहरू बिक्री भइराखेका छन् र त्यो तपाईँको क्वान्टिटी बिक्री भएको कारणले पनि हामी गुणस्तर छौँ, राम्रो छौँ। त्यस कारणले हामी बिक्रीमा हरेक वर्ष प्लस गर्दै गएका छौँ भन्ने कुरा राम्रोसँग म भन्न सक्छु।
यी उद्योगहरूको चाहिँ जस्तो आन्तरिक प्रतिस्पर्धा कस्तो छ, त्यसले गर्दाखेरि पनि विदेशी सामानहरू ब्रान्डहरू बढी ल्याउनु परेको स्थिति हो कि?
नेपाली उद्योगहरूको खासै त्यस्तो धेरै ठुलो प्रतिस्पर्धा त छैन, किनभने बजार ठुलो छ होइन। बजार ठुलो भएको कारणले एक त यहाँका व्यवसायीहरूले पुर्याउन सक्ने भनौँ न, तपाईँको चाहिँ हरेक चाहिँ कस्टमरको पहुँचमा तपाईँको जतिसुकै विज्ञापन गरे पनि जतिसुकै राम्रो बनाए पनि हामीले उपभोक्ताको नजिकमा हामीले पुर्याउन सकेनौँ भने त्यो सामान बिक्री हुन सक्दैन होइन। सबैभन्दा ठुलो उद्देश्य हाम्रो त्यही नै छ, हरेक उपभोक्ताको नजिकमा एउटा पसल होस्, त्यो पसलमा चाहिँ हाम्रो सामान उपलब्ध होस् भन्ने हाम्रो चाहना हो। त्यो सामान त्यहाँसम्म पुर्याउनको लागि पनि ठुलो पुँजी लगानी गर्नुपर्ने हुन्छ होइन। व्यवसायी हौँ, सानो व्यवसायबाट सुरु गर्दै यहाँ आइपुगेको हुनाले हामीले अहिले त्यो प्रयासमा छौँ र त्यति ठुलो प्रतिस्पर्धा अझै पनि नेपालीहरूकोमा भइसकेको छैन। नेपाली उद्योगहरूमा चाहिँ पुर्याउनै नसक्ने अवस्था अथवा उहाँहरूले राम्रोसँग मार्केटिङ गरेर हरेक उपभोक्ताको नजिकमा पुर्याउन सक्ने अवस्थामा पुग्नु भएको छैन अझै पनि। उहाँहरू अरू 10वटा उद्योगहरू जसरी चलिआइरहेछन्, एउटा दुईवटा मात्रै ठुला उद्योगहरू हुन्, अरू सबै साना उद्योगहरू छन्, निकै साना उद्योगहरू भएको कारणले प्रयास सबैको जारी छ र मलाई लाग्छ नेपाली उद्योगहरूमा त्यत्रो ठुलो प्रतिस्पर्धा छैन। हाम्रो चाहिँ इन्डियन मेन कुरो भारतीय उद्योगहरूसँग बडो उत्पादन भएका सानातिनासँग चाहिँ बढी प्रतिस्पर्धा छ होइन। उहाँहरूले चाहिँ थोरै ल्याउने अनि छोड्ने, फेरि ल्याउने, प्राइसमा चाहिँ तलमाथि गरिराख्ने होइन। त्यस्तो कारणले गर्दाखेरि अलिकति केही समस्याहरू आएका छन्। त्यसले गर्दा ठुला मल्टिनेसनल कम्पनीहरूका चाहिँ प्रोडक्टहरू आउन् नेपालमा पनि बिक्री हुन्, त्यो हामी चाहन्छौँ होइन। राम्रा प्रोडक्टहरू आउन्, तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीले उत्पादन गरेका सामानहरू आउन्।
तर नेपाली उद्योगहरूकै विस्तार हुनु चाहिँ त्यो लाभदायी होला नि त फेरि।
तर अब होइन नेपाली उद्योग आउँछन्, प्रतिस्पर्धा हुन्छ, तर त्यसमा हामी पनि प्रतिस्पर्धा गर्छौँ, हामी पनि बजारमा जान सक्छौँ। तर अनफेयर भन्छ नि, त्यो चाहिँ भन्सारमा चाहिँ राम्रो भन्सार नतिरिकन ल्याउने, तपाईँको चोरी गरेर निकासी गरेर ल्याउने, अनि एकपल्ट ल्याएर छोडिदिने, अनि गुणस्तरहीन सामानहरू भारतबाट चाहिँ बनाउन लाएर ल्याउने, यस्तो प्रडक्टहरूले गर्दाखेरि चाहिँ नेपाली उद्योगहरूलाई सिधा मार्का चाहिँ त्यहाँ परेको छ होइन। जे उद्योगहरूलाई चाहिँ एउटा गाह्रो भएको चाहिँ त्यहाँ छ। नभए अब त्यो तपाईँको मल्टिनेसनल कम्पनीहरूको त एउटा आफ्नो नियम हुन्छ, आफ्नो प्राइस हुन्छ, आफ्नो रेट हुन्छ। त्यसले गर्दा उहाँहरूसँग प्रतिस्पर्धा गर्न हामीलाई किन समस्या छैन भन्दाखेरि उहाँहरूको रेट अलिकति माथि पनि हुन्छ हामीभन्दा, त्यसले गर्दा पनि समस्या छैन। तर त्यहाँका लोकल कम्पनीहरूबाट आएको सामानको चाहिँ रेट पनि प्राइस पनि तल हुने अनि क्वालिटी पनि नहुने, अनि उहाँहरूले चाहिँ प्राइसमा हामीसँग चाहिँ कम्पिटिसन गर्ने अथवा प्रतिस्पर्धा गर्ने कारणले गर्दा हामीलाई समस्या भएको हुन्छ।
जस्तो भारतीय निर्भरता चाहिँ अन्त्य गर्न सम्भव छ कि छैन अथवा त्यो आवश्यक छ कि छैन त्यो?
होइन, त्यो निर्भरता त अहिले पनि हामी सक्छौँ गर्न होइन। अहिले लुब्रिकेन्ट्स उद्योगहरू नेपालमा भएका उद्योगहरूले नै स्थापना गरेका चाहिँ उद्योगहरूले उत्पादन गरेको सामान नेपालभरि पुग्न सक्छ होइन बजार। तर त्यो भनेर उदारीकरण, बजार आर्थिक उदारीकरण होइन, खुला बजार अर्थतन्त्र, यी सबै कुराहरू पनि हेर्नुपर्ने हुन्छ। देशको पनि एउटा आफ्नो नियम हुन्छ, कानुन हुन्छ। त्यसले गर्दा कसैले पनि कहीँबाट ल्याएर कुनै पनि सामान बेच्न पाउने स्वतन्त्र हक हरेक नेपालीलाई छ। त्यसले गर्दा उसले तपाईँले ल्याउन पाउनुहुन्न अथवा मैले ल्याउन पाउँदिनँ भन्ने कुरा भन्दाखेरि पनि स्वतन्त्र व्यवसाय गर्न सबैलाई छुट छ। तर स्वतन्त्र व्यवसाय गर्दाखेरि पनि कस्तो गर्ने, कसरी गर्ने भन्ने नियम जो चिज चाहिँ हाम्रो भन्सारले जुन गर्नुपर्ने कुरा हो त्यो चाहिँ उहाँहरूले अलिकति नियम लगाइदिएदेखि एउटा चाहिँ नियम बनाएर चाहिँ स्वतन्त्र उद्योगहरूलाई कसरी संरक्षण गर्न सकिन्छ त्यो कुरामा उहाँहरूले चाहिँ अलिकति अध्ययन गरिदिनु भयो भने खासै ठुलो समस्या छैन। तर अब ल्याउनै नदिने भन्दाखेरि पनि ल्याउने कुरामा केही कडाइ गरेर केही राम्रा प्रडक्टहरू ल्याएर भन्सारले गर्ने आफ्नो कर्तव्य, यहाँका उद्योगहरूलाई सहजीकरण गर्ने कुराहरू गरिदिनु भयो भने अवश्य पनि हाम्रो राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो व्यवसायमा चाहिँ क्वालिटी म्यान पावरको चाहिँ स्थिति कस्तो छ, त्यो कतिको उपलब्ध छ?
तपाईँले सोधेको क्वेसनमा मलाई के लाग्छ भने नेपालमा अहिले पनि हामीले उद्योगहरूमा जुन चाहिँ राम्रा कामदारहरू भनौँ अथवा चाहिँ मेकानिकल इन्जिनियरहरू अथवा उद्योगमा चाहिँ सञ्चालन गर्नका लागि चाहिने प्राविधिकहरू चाहिँ हामीले पाइरहेका छैनौँ होइन, नेपालमा पाइँदैन पनि। र क्वालिटी गुणस्तर भएका चाहिँ मेन पावरहरू नपाएका कारणले नेपालबाट हामीले चाहिँ भारतबाट चाहिँ मान्छे ल्याउनु पर्ने अवस्था छ होइन। कति मार्केटिङ गर्ने कुरामा पनि, तपाईँको चाहिँ सर्भिस गर्ने कुरामा पनि, उत्पादन गर्ने कुरामा पनि, एज भन्नुहोस् तपाईँको ड्राइभरै पनि राम्रोसँग चाहिँ कुदाउने ड्राइभरहरू पाइरहेको छैन, लाइसेन्स वितरण पनि राम्रो छैन होइन। तपाईँको ठुला हेभी इक्विपमेन्टहरूमा हामी ग्रिजहरू बेच्छौँ, पूर्वाधार निर्माण गर्ने कुराहरूका चाहिँ ड्राइभर नपाएर, लाइसेन्स नपाएर समस्यै समस्या छ होइन। एउटा डोजर लिएर चाहिँ पहाडमा गएर खन्न गएको ठाउँमा चाहिँ त्यो चाहिँ उसले चाहिँ ड्राइभर नपाएर त्यो त्यतिकै थन्किरहेको अवस्था पनि छ भने त्यहाँ त्यो प्राविधिक रूपमा त्यो काम चल्यो भने हाम्रो पनि व्यवसाय चल्ने हो। तपाईँको कहीँ पुल बन्दैछ भने हाम्रो लुब्रिकेन्ट्सको धेरै कुराहरू त्यहाँ लाग्छ, कहीँ हाइड्रो पावर बन्दैछ भने त्यहाँ लुब्रिकेन्ट्स लाग्छ। किनभने लुब्रिकेन्ट्सको पनि एउटा बजार भनेको विकाससँग जोडिएको छ। हाम्रो उद्योगको पनि विकास हुनु भनेको एउटा विकाससँग जोडिएको हुन्छ। हरेक कुराहरू चाहिँ एक आपसमा जोडिएका छन्। कहीँ पनि विकासै भएन भने हाम्रो पनि उद्योगबाट कुनै पनि सामान निक्लिँदैन होइन। त्यस्तै अहिले हामीले ग्रिज बनाइरहेका छौँ, त्यो ग्रिज बनाउने जो मेकानिक हुन्छ, जो इन्जिनियर हुन्छ, त्यो पनि नेपालमा उपलब्ध छैन। कोही सिक्नै चाहँदैन, कोही पनि अप्ठ्यारो काम गर्नै नेपालीहरू चाहँदैनन् होइन। नेपालीहरूले यदि राम्रो काम गर्ने हो, प्राविधिक रूपमा अध्ययन गर्ने हो र प्रविधिमा काम गर्ने हो भने उसलाई जागिर खानलाई विदेश जानु पर्दैन होइन। नेपालमा जति पनि काम छ, अहिले हामी पनि काम दिन सक्छौँ, जति पनि काम पाउँछ। तर के छ भने प्रविधिमा कोही पनि छैन, शिक्षा हाम्रो राम्रो भएन होइन। शिक्षामा चाहिँ प्राविधिक शिक्षा भएन, खालि एउटा किताबको ज्ञान मात्रै भएर उसले जान्ने भन्दा पनि पढ्ने मात्रै काम गर्यो होइन। जान्नु पऱ्यो, मेन कुरो पढेर मात्रै भएन, हरेक कुराहरू गर्नलाई जान्नु पऱ्यो। अब जान्दैन, अब एउटा ग्रिज बनाउने कुरामा हामीले सिकायौँ भने पनि ऊ तातोमा बस्न चाहँदैन होइन, धुलोमा बस्न चाहँदैन। अब तपाईँको चाहिँ बोइलरमा चाहिँ गएर काम गर्नुपर्ने हुन्छ, ग्रिज बनाउनु पऱ्यो, लुब्रिकेन्ट्स बनाउनु पऱ्यो, हरेक कुरा त इन्डस्ट्रीमा काम गर्नको लागि त त्यहाँ त मेहनत चाहिन्छ। अब अलिकति पढ्ने बित्तिकै उसले मेहनत गर्नु हुँदैन भन्ने खालको बुझ्छ पढिसकेपछि होइन।
अथवा चाहिँ यो व्यवसायमै जसो विदेश जाने क्रम अहिले बढिरहेको छ युवाहरूको, त्यो क्रम पनि रोकिन सक्ने सम्भावनाहरू
होइन धेरै नै। अब भन्नुहोस् न, अब अहिले हाम्रै एउटा उद्योगमा हाम्रो 150 भन्दा बढी भनौँ लेबरहरूदेखि लिएर अप्रत्यक्ष अप्रत्यक्ष हेर्ने भन्दा 1000 मान्छे हाम्रो एउटा उद्योगसँग जोडिएको हुन्छ होइन। 1000 मान्छेले रोजीरोटी त्यहाँबाट चलाइरहेको छ होइन। प्रत्यक्ष रूपमा जागिर खाने मान्छे नै 150 भन्दा बढी छ भने डिस्ट्रिब्युटरकामा जागिर खाने कुरा होला, नेपालभरि 80 जना डिस्ट्रिब्युटर छन् भने चाहिँ उहाँहरूको परिवार होला, यो सबै जोड्ने हो भने कति ठुलो भोलममा मान्छे चाहिँ त्यहाँ चाहिँ हुन्छ होइन।
भने एक वर्षमा टेन्टेटिभली एक वर्षमा कति जति युवाहरूले त्यो रोजगारीसँग जोडिन सक्ने सम्भावनाहरू छ?
त्यही कुरा होइन। त्यस्तै 10वटा उद्योगको जोड्ने हो भने त लुब्रिकेन्ट्स उद्योगमा मात्रै पनि त 1000-2000 युवाहरू त त्यहाँ आउन सक्छन्, रोजगारी गर्न सक्छन् होइन। अब 10वटा उद्योग भनेको त कम होइन होइन, धेरै ठुला चाहिँ योजनाहरू हुन् हाम्रा ती। अब तिनलाई संरक्षण गर्ने कुरामा सरकारले कसरी संरक्षण गर्न सक्छ र प्रविधिमा कसरी अध्ययन गराउन सक्छ, मेन त सरकारको पनि कुरा हुन्छ होइन। र नेपालीहरू आफैले पनि केही पढाइमा पनि राम्रो भएन भने सिकेरै पनि केही गरौँ भन्ने सोच पनि हामीले राख्नुपर्छ होइन। 2 वर्ष मेहनत गर्दाखेरि चाहिँ सिकिन्छ भने होइन, 2 वर्ष मेहनत गर्दाखेरि अथवा धेरै सङ्घर्ष गर्दाखेरि 10औँ वर्ष 20औँ वर्षको लागि हामी केही ज्ञान हासिल गर्छौँ भने त्यो किन नगर्ने होइन। प्रविधि नै चाहियो अहिले। प्राविधिक ज्ञान बिनाको पढाइ कुनै पनि हालतमा हाम्रो देशमा काम छैन। त्यसले गर्दा प्राविधिक शिक्षा नै हामीलाई चाहिएको छ र प्राविधिक शिक्षा अन्तर्गतै हामी अब उद्योगहरू स्थापना गर्न सक्छौँ, व्यवसायलाई अगाडि बढाउन सक्छौँ र नेपालको उन्नति र आर्थिक उन्नति अब त्यसैमै छ। नभए त्यो सम्भव भएन भने नेपालीहरू एक न एक दिन अहिले उद्योग फस्टाउने क्रमभन्दा पनि घट्ने क्रम भएको यही कारणले गर्दा हो। हामीसँग राम्रो मेन पावर नभएको कारणले, राम्रो व्यवसाय गर्न नपाएको कारणले, अथवा तपाईँसँग ज्ञान छ, पैसा छ, पुँजी छ, तर तपाईँसँग प्राविधिक छैन होइन, प्राविधिक छैन भने त गर्न सक्नु भएन। तपाईँले कुनै पनि व्यवसाय गर्नको लागि प्राविधिक शिक्षा भएको मान्छे चाहियो। एकजनाले कति गर्न सक्छ? एउटा तपाईँले सिक्नु भएको छ भने तपाईँले 10 जनालाई सिकाउनु पऱ्यो र उनीहरूले पनि सिकिदिनु पऱ्यो होइन। म काम गर्न सक्दिनँ, अहिले यत्रो मिहिनेत गर्न सक्दिनँ, बरु विदेशै जान्छु भन्ने खालको एउटा भ्रम चाहिँ अहिले छ होइन। त्यो भ्रमलाई चिरेर चाहिँ हामीले नेपालमै उद्योग व्यवसायमा हरेक युवाहरूलाई यहाँ समाहित गर्न सक्यौँ, ज्ञान दिन सक्यौँ। अथवा अहिलेको पढाइमै सुरुदेखि नै प्राविधिक ज्ञान हामीले त्यहाँ हाल्न सक्यौँ होइन। अब त्यो अहिले भन्छौँ नि यहाँ ट्राफिकको समस्या यस्तो छ, सबैले ट्राफिक चाहिँ के अरे चाहिँ नियम पालना गरेको छैन, तर उसलाई पहिल्यै हामीले ज्ञान दिने हो भने त उसले गर्थ्यो नि होइन। पढ्ने बेलैदेखि उसलाई ज्ञान दिनुपर्ने, जब उसले लाइसेन्स पाउँछ अनि मात्रै त्यो ज्ञान लिन्छ। त्यसले गर्दाखेरि पनि उसलाई चाहिँ पढेको हुनु पऱ्यो भन्ने कुरा चाहिँ मेरो हो।
फेरि यो अलिक सम्मानित कामदारहरूको यो सम्मानित पेसा जस्तो नभएको रूपमा पनि मान्छेहरूले व्याख्या गर्छन्, बुझ्छन्, त्यो भएर
होइन। सम्मानित पेसा भनेको आफ्नो कामलाई आफैले गर्व गर्ने हो होइन, आफैले इज्जत दिने हो। पहिला तपाईँले इज्जत दिन सक्नुभयो भने अरूले इज्जत दिने हो होइन। त्यसले गर्दा कुनै पनि काम सानो हुँदैन। त्यो सानो काम गर्ने मान्छेमा कति हिम्मत छ, कति आँट छ, कति गर्व छ भन्ने कुरा हो।
त्यो सिप महत्त्वपूर्ण कुरा हो।
मेरो सिपप्रति गर्व हुनु पऱ्यो होइन। कुनै पनि सानोभन्दा सानो पनि सिप छ भने, एउटा चाहिँ तपाईँ भनौँ न एउटा चाबी बनाउने नै सिप भएको मान्छे छ भने उसको रोजगारी उसले स्वतः उसको घरमै रोजगारी हुन्छ। कुनै पनि काम गर्ने एउटा सिप छ भने त्यो उसले बाहिर पनि जानु पर्दैन, काम खोज्दै पनि हिँड्नु पर्दैन, तर उसँग हुनु पऱ्यो सिप। सिपमूलक भन्छ अथवा यही कुरालाई चाहिँ तपाईँले सिपलाई चाहिँ तपाईँले यसलाई चाहिँ शिक्षामा राख्नुभयो भने मात्रै यो विकास सम्भव छ र आर्थिक चाहिँ विकास हुन्छ, देशको उन्नति हुन्छ, समुन्नत देश बन्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धन्यवाद।
धन्यवाद।